कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लोक मझेरी हरेक दिन दिउँसो 3 बजेपछि लोक मझेरी सुन्न नबिर्सनुहोला।
नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 3 बजेको नेपाल खबरपछि करिब करिब 4 बजेसम्म। अबको 4 बजेसम्म तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि सदाझै आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रम लोक मझेरीमा तपाईँले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरूको साथमा तपाईँले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौँ। तपाईँ पनि आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईँले पत्र पठाउन सक्नुहुन्छ। तपाईँसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा गएर पनि आफूलाई मन परेको दोहोरी भाका र आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। आज हामीले कार्यक्रम लोकमझेरीमा सुरुवाती भाकाको रूपमा लिएर आएका छौँ। झल्को आउँदा हेर्छु जुनैलाई, अन्त नजर लाउँदैन कुनैलाई, चोखो माया गर्छु उनैलाई। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ रामजी खाँड र मुना थापाको। सुन्छौँ, पृष्ठभूमिमा बज्न थालिसकेको छ झल्को आउँदा हेर्छु जुनैलाई।
माया गर्ने मन कहिले फेर्दिन, दिलमा तिमी अरूलाई हेर्दिन, झल्को आउँदा हेर्छु जुनैलाई, अन्त नजर लाउँदिन कुनैलाई, हो चोखो माया गर्छु उनैलाई। माया गर्ने मन कहिले फेर्दिन, दिलमा तिमी अरूलाई हेर्दिन, झल्को आउँदा हेर्छु जुनैलाई, अन्त नजर लाउँदिन कुनैलाई, हो चोखो माया गर्छु उनैलाई, अन्त नजर लाउँदिन कुनैलाई, हो चोखो माया गर्छु उनैलाई।
काटाउने तिमी मात्रै यो दिलमा अटाउने, झल्को आउँदा हेर्छु जुनैलाई। अन्त नजर लाउँदिन कुनैलाई, हो चोखो माया गर्छु उनैलाई। दुःख सुख जिन्दगी काटाउने तिमी मात्रै यो दिलमा अटाउने, झल्को आउँदा हेर्छु जुनैलाई। अन्त नजर लाउँदिन कुनैलाई, हो चोखो माया गर्छु उनैलाई। अन्त नजर लाउँदिन कुनैलाई, हो चोखो माया गर्छु उनैलाई।
ईश्वर रहेछन् हाम्रो भेट गराउने, झल्को आउँदा हेर्छु जुनैलाई, अन्त नजर लाउँदैन कुनैलाई, चोखो माया गर्छु उनैलाई। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ यो मिठो दोहोरी भाकापछि। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै हामीलाई इन्टरनेट वेबसाइटको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। तपाईँले नै पठाउनुभएका सन्देशहरू अनि तपाईँले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरू कार्यक्रममा प्रस्तुत गर्छौँ। अब भने तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। ध्रुव थापा दुबईबाट लेख्नुहुन्छ, मेरो घर पिठुवा एक हो। म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरी स्विट हार्ट सीताको लागि र मेरो घर परिवार, बुबा आमा, गाउँघरका सम्पूर्ण साथीहरू र मलाई ध्रुव थापा भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद ध्रुवजीलाई यो सन्देशको लागि। त्यस्तै गरी ईश्वर रेग्मी पिठुवाबाट लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो भाइ किशोर, बहिनी रोजिना, राजकुमार र हजुरलाई पनि भन्नुभएको छ। धन्यवाद ईश्वरजीलाई र मलाई चिन्ने नचिन्ने र रेडियो सुनेर बस्नुहुने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद ईश्वरजीलाई यो एसएमएसको लागि। अब भने अर्को एउटा दोहोरी भाका सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। चाहेको मान्छेलाई पाउन सकिन, तिम्रो जीवन खुसी होस् यही मेरो चाहना, पराईको भए नि भुल्थे म किन। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ कुलेन्द्र विकट र टीका पुनको, शब्द रहेको छ किरण बाबु पुन र शुक्र लामाको, लय रहेको छ किरण बाबु पुनकै। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। सुन्छौँ, पृष्ठभूमिमा बज्न थालिसकेको छ चाहेको मान्छेलाई पाउन सकिन।
गन्तव्यहीन यात्रीमा कता जाउँ, तिमी खुसी छौ भन्ने सुन्न पाऊँ, चाहेको मान्छेलाई पाउन सकिन। तिम्रो जीवन सुखी होस् यही मेरो कामना, पराईको भए नि भुल्थे म किन। यात्रीमा कता जाउँ, तिमी खुसी छौ भन्ने सुन्न पाऊँ, चाहेको मान्छेलाई पाउन सकिन। तिम्रो जीवन सुखी होस् यही मेरो कामना, पराईको भए नि भुल्थे म किन। तिम्रो जीवन सुखी होस् यही मेरो कामना, पराईको भए नि भुल्थे म किन।
मान्छेलाई पाउन सकिन। तिम्रो जीवन सुखी होस् यही मेरो कामना, पराईको भए नि भुल्थे म किन। तिम्रो जीवन सुखी होस् यही मेरो कामना, पराईको भए नि भुल्थे म किन। हिजो तिमी मसँगै थियौ, आज आँसु छाडेर टाढियौ, चाहेको मान्छेलाई पाउन सकिन। तिम्रो जीवन सुखी होस् यही मेरो कामना, पराईको भए नि भुल्थे म किन। मसँगै थियौ, आज आँसु छाडेर टाढियौ, चाहेको मान्छेलाई पाउन सकिन। तिम्रो जीवन सुखी होस् यही मेरो कामना, पराईको भए नि भुल्थे म किन। तिम्रो जीवन सुखी होस् यही मेरो कामना, पराईको भए नि भुल्थे म किन। सुखी जीवन बिताउनु हेर, नरुनु है अतीतलाई सम्झेर, चाहेको मान्छेलाई पाउन सकेन। तिम्रो जीवन सुखी होस् यही मेरो कामना, पराईको भए नि भुल्थे म किन। बिताउनु हेर, नरुनु है अतीतलाई सम्झेर, चाहेको मान्छेलाई पाउन सकेन। तिम्रो जीवन सुखी होस् यही मेरो कामना, पराईको भए नि भुल्थे म किन। तिम्रो जीवन सुखी होस् यही मेरो कामना, पराईको भए नि भुल्थे म किन।
कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लोक मझेरी हरेक दिन दिउँसो 3 बजेपछि लोक मझेरी सुन्न नबिर्सनुहोला।
तपाईलाई पुनः स्वागत छ यो छोटो व्यावसायिक विश्राम पछिको समयमा। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र कार्यक्रम हो लोक मझेरी। लोक मझेरीको साथमा छु म कृष्णहरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौं। तपाई लोक मझेरी हरेक दिन दिउँसो 3 बजेको नेपाल खबरपछि करिब करिब 4 बजेसम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी तपाईले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरूको साथमा तपाईले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौं। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत जुन कुनै दोहोरी भाका सुन्न वा आफ्ना प्रिय आफन्तहरूलाई सुनाउन अथवा सम्झन चाहनुहुन्छ भने तपाईले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा गएर पनि आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौं। अब भने ढिलो नगरिकन फेरि पनि तपाईले नै पठाउनुभएका सन्देशहरू पढ्नतर्फ लाग्नुपर्ने हुन्छ। सुभाष अधिकारी जयमंगलाबाट लेख्नुहुन्छ, मलाई निधारैमा लेखेसी भन्ने दोहोरी भाका बजाइदिनु होला। यो दोहोरी भाका मार्फत मलाई सुभाष अधिकारी भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो चितवनमा कार्यक्रम लोक मझेरी सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद सुभाषजीलाई यो सन्देशको लागि। त्यस्तै गरी अर्को सन्देश रहेको छ, बलराम बुढाथोकी काठमाडौँबाट लेख्नुहुन्छ, मेरो घर पिठुवा हो। म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरू र मेरी प्यारी रन्जुको लागि ल भन्नुभएको छ। धन्यवाद बलरामजीलाई पनि यो एसएमएसको लागि। तपाई पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईले हामीलाई पत्रचार गर्नुपर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ रामजी खाँड र कृष्ण गुरुङको, लय रहेको छ मधुर गिरीको। सुन्छौ पृष्ठभूमिमा बज्न थालिसकेको छ झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ निधारैमा लेखेसी।
हे चन्द्र हौ कि तारा लोभिएका सारा, चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, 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 आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
हे माछी जस्तै ल्याउमा त्यो मुटुको छेउमा, माछी जस्तै ल्याउमा त्यो मुटुको छेउमा, मलाई लुकाइदेऊ न निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, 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 आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
आँखा झिमी झिमी कति राम्री तिमी, आँखा झिमी झिमी कति राम्री तिमी, भन्छौ जो भन्दिनी निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
हे बढ्यो धड्कन चाला, बस्यो माया जाला, बढ्यो धड्कन चाला, बस्यो माया जाला, लैजाऊ यसै साला निधारैमा लेखेसी, पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, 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 आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
हे तिमी मेरी हुनी अब जुनी जुनी, तिमी मेरी हुनी अब जुनी जुनी, गए दिन रुनी
तिमी मेरी हुने अब जुनी जुनी, गए दिन रुनी निधारैमा लेखेसी, पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट हामीलाई एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। तपाईँले नै पठाउनुभएका मिठा, तपाईँले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरूको साथमा तपाईँले नै पठाउनुभएका सन्देशहरू लिइरहेका छौँ। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू नै लिनतर्फ लाग्नुपर्ने हुन्छ। प्रकाश गौतम स्पेनबाट लेख्नुहुन्छ, मेरो घर रत्ननगर टाढी हो। म बज्ने जुन कुनै दोहोरी भाका मार्फत म मेरो मम्मी घर परिवारमा म यता आरामै छु भन्दै मलाई प्रकाश गौतम भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम लोक मझेरी सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद प्रकाशजीलाई यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। त्यस्तै तपाईँसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने तपाईँले रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.radiochitwan.com.np मा गएर पनि आफूलाई मन परेको दोहोरी भाका र आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन फेरि अर्को एउटा दोहोरी भाका सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। तारा हो कि जोन लोभ्याइनी दुनियाँ सारालाई पर्छौ मेरै हुन। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ कृष्ण गैरे, कृष्ण राणाभाट र राधिका हमालको। सुन्छौ, पृष्ठभूमिमा बज्न थालिसकेको छ तारा हो कि जोन।
तिम्रा पछि लाग्नेको लाइन तिमी जस्तै संसारमै पाइन, तारा हौ कि जुन लोभ्याइनी दुनियाँ सारालाई पर्छ मेरै हुन लाग्नेको लाइन तिमी जस्तै संसारमै पाइन, तारा हौ कि जुन लोभ्याइनी दुनियाँ सारालाई पर्छ मेरै हुन लोभ्याइनी दुनियाँ के जुन लोभ्याए नि दुनियाँ सारालाई पर्छ मेरै हुन। भमर घुम्छ नि घुमी घुमी त्यही फुलमा चुम्छ नि, तारा हौ कि जुन लोभ्याए नि दुनियाँ सारालाई पर्छ मेरै हुन। लोभ्याए नि दुनियाँ सारालाई पर्छ मेरै हुन।
तारा हो कि जुन लोभ्याइनी दुनियाँ सारालाई पर्छौ मेरै हुन, यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। हामी लोक मझेरीको बसाइमा छौँ। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। अब भने कार्यक्रमको निर्धारित समय सकिने आँटेको छ। तपाईँलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। त्यस्तै तपाईँसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। भोलि फेरि दिउँसो 3 बजेको नेपाल खबरपछि कार्यक्रम लोक मझेरीमा तपाईँ हाम्रो भेट हुने नै छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद र प्राविधिक रूपमा यतिन्जेल साथ दिनुहुने प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै कार्यक्रम लोक मझेरीको आजको बसाइबाट म कृष्ण हरि खड्का पनि बिदा हुन्छु। रेडियो चितवन सँगै रहनुहोला। नमस्कार।
आँखै राम्रो गाजलको घेरो त दिमाग खराब